Hey guys, welcome back to our channel. Hope so हजुर सन्चै हुनुहुन्छ। आज चाहिँ फेरि अब बाहिरको नजारा देखाउँ। यति जाडो सुरु भएको छ। ल हेर्नु, बिस्तारै बिस्तारै बिस्तारै। ल हेर्नु साथीहरू, कुहिरो मण्डल। किनभने 12 बजीसम्म त यस्तै हुन्छ होला साथीहरू। आज भ्लग मैले सुरु गरेँ, फेस नदेखाए पनि यताको भ्यू। ल हेर्नु, औ माथि छ सूर्यदेव चाहिँ भर्खर भर्खर आउनु लाग्नु भएको छ। उदाउनु त बिहानै उदाउनु भयो होला, तर देखिएको चाहिँ हल्का हल्का किरण दिएको छ। ल हेर्नु, बालबच्चाहरू स्कुल जानको लागि निस्किसके बाटोतिर। ल हेर्नु, हाम्रो यतातिर त एकदम धेरै त्यो चराहरू कराइरहेको के, नाम पनि भुल्यो। ल हेर्नु, हाम्रो घर नजिकैको हाम्रा राजाहरू ल हेर्नु बाटोमा बसिरहेछन्। ल हेर्नु, उतातिर यस्तो जाडोमा पनि मान्छेहरू अबि कस्तो जाडो भइरहेको साथीहरू। ल हेर्नु, माहौल हेर्नु, बाहिरको नजारा त पुरै कुहिरो मण्डल भइरहेछ साथीहरू। यति जाडो छ। अब यो जाडोमा चाहिँ होइन हामीले अहिलेसम्म चिया खाएको छैनौँ। ल हेर्नु, यतातिर स्कुलको बस आइसक्यो, मदरल्यान्ड महावीर मदरल्यान्डको बस रहेछ यो चाहिँ। हेर्नु साथीहरू, यस्तो जाडो छ, बिचरा जाडो भए पनि अब जानै पऱ्यो के अरे होइन, स्कुल त अब पढ्नै पऱ्यो, के गर्ने, काममा हिँड्नै पऱ्यो अरू मान्छेहरू। ल हेर्नु, यिनीहरू चाहिँ मस्त। अहिले पछि यिनीहरूलाई पनि हामी बिस्कुट दिन्छौँ। घाम निस्केको छैन, 2 दिन भयो यस्तै भएको, के गर्नु। तिहार सकिसक्यो, हाम्रोमा चाहिँ बल्ल बिस्तारै तिहारे फुल फुल्दैछ। ल हेर्नु, लास्टै हँसाएर आउने कि यो पछि रोपेको भएर यस्तो भएको कि। ल हेर्नु, यता यता तिहार सकिसकेछ। ल हेर्नु, फुल बल्ल बल्ल फुलिरहेछ, अझ फुल्दैछ कति धेरै। यहाँबाट पनि देखियो। जय हो सूर्यनारायण भगवान, जल्दी आना। अनि साथीहरू, यहाँ चाहिँ मैले आलु उसानेको छु, देखाउँछु है कस्तो भयो। ल हेर्नु साथीहरू, अलिकति आलु मैले उसानेको छु, मम्मी र मेरो लागि, बहिनीको लागि त सब्जी छ, हाम्रो लागि चाहिँ आलु उसानेको छु। हेर्नु
म चाहिँ यो कफी खान्छु, माथिमा कफी छ हेर्नुहोस्। अब के गर्नु, अब फेरि किन्छु होला म यो छिट्टै। अनि दिदीलाई चाहिँ चाय बनाइदिन्छु।
साथीहरू, हाम्रो बहिनी गइसक्यो यहाँ। ओ ल हेर्नु, बिस्कुट खान आएका, त्यो चाहिँ काली हो। यसलाई खानेकुरा दिँदा त्यो पनि दौडिँदै आइहाल्छ साथीहरू। ल हेर्नु, रोनी रोनी रोनी। ल हेर्नु, यो कहिले उता मतगढतिर जान्छ, उता तल जान्छ होइन, अनि कहिले चाहिँ यहाँ आउँछ। अनि हामीले बिस्कुट खाजा दिएर मात्रै हुन्न कि, फेरि बहिनीको हातबाट नखाए हुन्न। ए इस औरत के हातों से ही उसको पसन्द है। हम जितने अङ्कलले चाहिँ डोनट बेचेर आउनुभयो बिहान बिहानै। यहाँ अगाडि यो अङ्कल गएर डोनट बनाउनुहुन्छ बिहानको 1 बजी उठेर। बिहान त्यहाँ फोहोर फाल्ने ढङ्ग खाली छ कि छैन हेर है कान्छी। बिहान खाइरहन् दुईजना मिलेर। ओए अझै दुईवटा। मेरो लागि चाहिँ यहाँ brown bread. Oh my God, ए भगवान्, ल के भयो, ब्राउन त ब्ल्याक, ओ ब्ल्याक ब्रेड भयो साथीहरू।
ब्राउन त ब्ल्याक भएछ नि त।
ल हेर्नु, इधर चाय चिसुकै मोटी हुँ होइन साथीहरू। अनि मलाई चाहिँ ब्रेडसँग चाहिँ यो पिनट बटर एकदम मनपर्छ, क्रन्ची, हामीलाई चाहिँ यही मनपर्छ कि।
मेरो कफी भयो कोरियन, अनि त्यसपछि चाहिँ यता दिदीको लागि चाहिँ व्हाइट टी, अनि यता दिदीको लागि चाहिँ ब्रेड। ल हेर, ल दामी दामी दिदीले ब्रेड खाँदै हुनुहुन्छ। म चाहिँ अब मेरो कफी खान्छु। यो चाहिँ हामीले अस्ति नै ल्याएको फुल हो होइन, अनि यो चाहिँ अहिले यस्तो भइरहेको छ फुलेर, अचम्म लाग्यो फुल फुलेको। अनि यहाँ हेर्नु साथीभाइहरू, यो स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो बगैँचामा टमाटर फुले। हेर्नुहोस्, देखिए टमाटर। वाह, यो म यति खुसी भएँ कि यो टमाटर फुलेको देखेर चाहिँ होइन, फुलेको कि फलेको, म बहुतै खुसी भएँ। ल हेर्नुहोस्। अनि हाम्रो एलोभेरा। अबि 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 दिदीलाई ढिलो भइसक्यो, बुझ्यौ मोटु। ल bye bye Tshering, bye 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 bye. जाऊ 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 जाऊ, पाली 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 पाली, जाऊ छिटो जाऊ जाऊ जाऊ। हेलो रियो, आज रानी छैन, तिमी मात्रै हो रियो? ओ आज पनि कपडा लगाएको रहेछ रियोले, रानी छैन आज? रियो रानी छैन?
बिस्कुट खान्छ हौ, भरे आउँदा दिन्छु है। बाई। आइ काले, किन नि यस्तो जाडोमा सुतेको बाहिर? हुँ काले, आइ काले, पुइ पुइ, हात दिन्न के यसले त, हात देऊ न। आइगो, बिस्कुट खान्थ्यो। Bye bye. आज घामै लागेको छैन। साथीहरू, म चाहिँ अफिस आइपुगेँ होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ मेरो यहाँ कपालमा यहाँ ठ्याक्कै यहाँ के भन्छ अरे माथिबाट चराले पोटी गरिदिएको छ। अब यो राम्रो हो नराम्रो मलाई केही थाहा छैन, त्यो पनि म राम्रो भयो नराम्रो भयो भने यो गलत सोच्दिनँ, किनभने बिचरा उसले चाहिँ मेरो टाउकोमा पोटी गर्छु भन्ने गरेको त होइन, जसलाई पऱ्यो पऱ्यो, यो पोटी गर्न नपाउनु त होइन। त्यही भएर अब चाहिँ नुहाएर आएको हो, चाहिँ नुहाएर आउँदा पनि यहाँ छ। अब यो पेपरले पुस्दै भन्नु पर्ला भाउजूलाई। बाहिर चाहिँ एकदमै जाडो भएको छ, हुस्सु लागेको छ, घाम लागेको छैन, त्यो त मैले अलरेडी देखाएको थिएँ। अनि त्यही भएर चाहिँ हामी सबैजनाले चाहिँ तातो पानी तताएर खाइरहेछौँ। तातो पानी तताउँदै खाँदै काम गर्दै। यो पानी त लास्टै तातो रहेछ। यो स्टिलको भाँडामा यसरी समात्यो भने चाहिँ यो तातो भएर समात्न सकिन्न नि त, त्यही भएर चाहिँ यो अब अलिकति भाँडा सिलाएपछि मात्र खाने। अनि यता काम हुँदैछ। चाहिँ हाम्रो अफिसमा खाजा चाहिँ यो इसाराको अचार बन्नेवाला छ, भाउजूले बनाउनुहुन्छ। म चाहिँ खाँदिनँ किनभने मलाई खान मन लाग्दैन, इसारा अचार मन पर्दैन। अनि खाजा मेन खाजा भनेको सुजी र अचार खान्छ, तर म सुजी र कफी खान्छु। आज मैले चाहिँ घरबाट कफी मेट अनि त्यसपछि यहाँ पत्ताको कफी पनि लिएर आएको छु, आज यो खाइन्छ। अनि यहाँ बदाम चाहिँ एकछिन घाममा बसेर दुई तिनवटा बदाम पनि चपाइहालौँ न। एकछिन घाममा भने नि बसौँ भनेर बाहिर निस्केको। अनि यताको साइड साइडको उस गरिरहेको छ, के अरे परेवा गरिरहेको छ। बाहिरको नजारा पनि हेर्नु न, घाम लागेको। यहाँको मान्छेहरू सरेछ खाली, कुखुराहरू। बदाम पार्टी सुरु।
आज चाहिँ हामी होइन घाममा बसेर आज काम सकिया त छैन होइन, अझै बाँकी छ, तर हामी चाहिँ बदाम खाँदैछौँ। खाजा बन्दैछ, मिठो मिठो खाजा।
मिठो मिठो भाँडा,
सुजी किनभने मेरो फेभरेट सुजी हो होइन, त्यही भएर सुजी बन्दैछ। जी हजुरलाई सुजी मनपर्छ, मनपर्छ सुजी।
ठिकै ठिकै।
ठिकै ठिकै, मेरो त फेभरेट हो क्या। म यत्तिकै खाए पनि मिठो, तरकारी
मेरो फोन देऊ न उता।
तरकारी
उयो त्यो।
यता आउन।
साथीभाइहरू, भाउजूले बनाउनु भएको स्पेसल गाजवाला कफी भन्ने कि। अनि आफ्नो कफी खै त?
छैन, कफी ल्याइसक्यो
त्यसै कुछ भी ब्ल्याक कफी ल्याइदिनु भएको थियो भाउजूले।
मलाई कफी ल्याइदिनु भएन।
कुछ भी। ल है, हाम्रो चाहिँ खाजा रेडी भइसक्यो, सुजी अनि इसाराको अचार भाउजूले बनाउनु भएको। यो आजको सबै खाजा चाहिँ भाउजूले बनाउनु भएको। ल चियर्स। आ गई हूँ घर पे अभी अभी। कहिले काहीँ हिन्दी बोल्दिनँ होइन। अब मैं
तो मैं भी देखूं
देखो, अब मैं होंगी फ्रेश।
तो इधर भी दिखाओ, खाली होना चाहिए।
फ्रेश होने के लिए पहले बाथरूम खाली होना चाहिए, मगर मम्मी नहा रही है।
तो इधर दिखाओ मैं क्या कर रही हूँ।
जब बुढी ताती मम्मी के जब राति बुढी ताती भने जस्तै हाम्रो मम्मी जब राति भयो बल्ल नुहाउनु लाग्यो।
जब राति तब बुढी ताती।
ए कसम के हो यस्तो, हाम्रो भाँडा भयो जस्तो लाग्थ्यो त तताउने, किन होला यो कराईमा तताएको?
तताउने त यसैमा भात भुटौँला भनेर यसैमा तताएको। चलो साथीहरू हेर्नुहोस्, ये क्या हो गया, ये क्या हो यता न, ये क्या हुआ मेरा ये ब्रेड तोड़ गया।
आ या छ्या।
ये
5 रुपियाँ बचाउनको लागि चाहिँ हिँड्दै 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 डेभिस फलमा आएको। डेभिस फलबाट चाहिँ 20 रुपियाँ तिरेको, किनभने छोरेपाटनबाट चाहिँ बस चढ्यो भने चाहिँ बिरौटा 25 रुपियाँ लिन्छ। अनि त्यही भएर हामीले चाहिँ 5 रुपियाँ बचाउनलाई हिँड्दै हिँड्दै डेभिस फल आएर अनि त्यसपछि 20 रुपियाँ दिएर आएको।
ए बा, 5 बस्नलाई सिधै घरमा खाना।
यस, होइन कहिलेकाहीँ त्यस्तो गरिन्छ नि, कहिलेकाहीँ, सधैँ त होइन, कहिलेकाहीँ।
ए लो क्या है।
ल अब फ्रेस हुन्छु। अनि आज चाहिँ दिदीको सामानहरू प्याक गरिदिन, दिदीलाई चाहिँ विदेश पठाइदिने सामानहरू त्यो चाहिँ म के के प्याक गर्छु त्यो त तपाईँहरूलाई म देखाइहाल्छु नि, टेन्सन नक्को, टेन्सन नक्को। साथीहरू तल गएर रासन ल्याइयो होइन, आलु अदुवा सुकेको खुर्सानी, यो चाहिँ दिदीलाई पठाउने हो, यो प्याक गर्न छ। अनि दिदीले खाने चिप्स अहिले खाने कि रूपा दिदीलाई, दिपा दिदीलाई पठाउनु, रूपा दिदीले चिप्स खाने। अनि मेरो पुङ्कुरुहरूको लागि पनि मैले भर्खरै बिस्कुट ल्याएँ। मेरो पुङ्कुरुहरू यति धेरै थियो कि मैले सबैलाई बिस्कुट पनि दिएँ, प्लस मासु पनि दिएँ। अलिक ठुलो स्वरले भन्न भएन कि फेरि मम्मी यहीँ चाहिँ परिरहेको छ। मैले बिस्कुट ल्याउँदा पनि कराइरहेको थिएँ, यति पछि लाग्यो, यति पछि लाग्यो, अनि सबलाई बिस्कुट प्लस मासु दिएर आएको भर्खरै। अब चाहिँ मलाई लास्टै भोक लागेको छ, म अलिकति भुटेको भात आज हाल्नु त्यो खाएर अनि प्याक्स हाल्नु पऱ्यो कि सामान प्याक्स। यो चाहिँ खाम हो होइन, यो चाहिँ जापानिज खाम हो होइन, अनि सरी जापानिज अरे हङकङ खाम हो। अनि यो मम्मीलाई चाहिँ यहाँ बज्रीले दिनुभएको थियो। अनि मैले मम्मी मलाई दिनु भनेको, मम्मीले मलाई 3वटा दिएको थियो। 3वटामा दुईवटा चाहिँ सानो सानो, एउटा चाहिँ ठुलो थियो। एउटा चाहिँ मैले मेरो साथी पुष्पाको भदैको भातकुलाइमा पैसा राखेर दिएको थिएँ। अनि यो अर्को चाहिँ अहिले यो चाहिँ मैले अहिले चाहिँ मेरो दिदीको जेठानीको छोरा, दिदीको पनि छोरा पऱ्यो, उसको चाहिँ भोलि बर्थडे, अनि त्यही भएर यसमा चाहिँ पैसा राखेर दिँदैछु दिदीको तर्फबाट हो। अनि खाम चाहिँ अर्को नर्मल पनि पाइन्छ, तर मैले फेरि यसमै दिउँ न भनेर मैले निकालेर चाहिँ अनि योमा पैसा राखेको छु। अनि भोलि चाहिँ यताबाट केक अनि पैसा चाहिँ हामीले पठाउँदैछौँ दिदीको तर्फबाट, ठुलो दिदीको तर्फबाट चाहिँ हामी दिँदैछौँ। यो अर्कोवाला हो, यो चाहिँ म कसैलाई पनि दिँदिनँ होला। यो चाहिँ मैले किन भने भन्दाखेरिमा चाहिँ यसमा मलाई जसले पनि मलाई चाहिँ विदेशी पैसाहरू दिएको छ नि, यसमा चाहिँ मैले सेभ गरेर राखेको छु होइन। सो म यो कसैलाई पनि दिनेवाला छैन, यो मेरो लागि राख्ने छु। कति क्युटी क्युटी छ यो। ओके त्यही हो। दिदीले बिहान बनाएको तरकारी एकदमै मिठो रहेछ, मैले त अर्कै तरकारी खाएर गएको थिएँ। अनि यो हाम्रो रातो खुर्सानी अनि साग र भुटीको भात कस्तो मिठो भएको छ, मिठो। अनि यता फेरि चिप्ससँग खाँदै अब यो पिरो खान्छु, हेर कस्तो हुन्छ। पिरो त सहँदैन साथीभाइ मलाई, टोक्न मजा हुन्छ तर पछि त्यसले त्यो खाइसकेपछि सजा हुन्छ। जबरजस्त मिठो। आजकल त हामी 6 नबज्नुभन्दा अगाडि नै खाइदिन्छौँ है खाना।
दुई दिन भयो कि फेरि नाटक गर्छ।
यो नाटक 2 दिन भयो क्या। फेरि अर्को खुर्सानी आयो।
भात बिहानको साग थियो घिउ भुटेको, अनि साग पनि त्यहाँ हालेको दामी। अनि फेरि सब्जी पनि मैले बिहानको बनाएको बोडी आलु, त्यसपछि त्यो फ्रेसवाला राजमा क्या, हरियोवाला राजमा बनाएको, डेन्जर मिठो भयो।
हो त नि है, बाबाल मिठो। अब चाहिँ यहाँ दिदीको चाहिँ सामान प्याक गर्नु लागेको होइन, यति सामान चाहिँ पठाउनु पर्नेछ। अब यो म फटाफट प्याक गरिहाल्छु। साथीभाइहरू यो बाँध्ने कोसिस गरेको म त सक्दै सकिनँ, त्यही भएर अब फेरि अर्को ट्राई गर्दैछु अर्को तरिकाले। अब चाहिँ दिदीको सामान यहाँ प्याक भयो होइन। अब यस्तै हो प्याक गर्ने, सामान प्याक गर्ने मान्छेको हालत हेर्नुहोस् यहाँ। भनेको मतलब सामान प्याक गर्ने मान्छे हेर्नुहोस् न कस्तो प्याक गर्छ, छ्या अर्काले कति मिलाएर गर्छ। मेरो चाहिँ योवाला छ भनेर मक्ख परेको थियो, यो त सकेको पो रहेछ कि। अनि लास्टमा चाहिँ यसले गर्नु पऱ्यो कि, अब के गर्नु, ठिकै छ। अनि त्यसपछि यसको चाहिँ अलिकति मात्र बचेको थियो नि, यसलाई चाहिँ टाँसेर यहाँ दिपा गुरुङ लेखिदियो। ल हेर्नुहोस् न यहाँ अक्षर फेरि कागले छेडेको जस्तो अक्षर छ। ल दिदी तपाईँको सामान प्याक भयो, अब यो चाहिँ लगेर दिने हो भोलि। साथीभाइहरू अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन गर्नुपर्ने हुन्छ। हामी चाहिँ बेडमा आइसक्यौँ, दिदीको सामान पनि प्याक भइसक्यो। अनि मम्मी चाहिँ लगातार फोनमा कुरा गरेको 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 गरेछ। अब मम्मी त कतिखेर सुत्छ थाहा भएन, खाना पनि खानु भएन। हामी त मस्त खाना खाएर पनि आफ्नो बेडमा आइसक्यौँ। हाम्रो दुनियाँ सयदारीको काम भ्याइसक्यौँ हामीले होइन।
अब म चाहिँ क्यामेरामै फिट नहोला जस्तो भइसक्यो, यसो गर्नु पऱ्यो साथीहरू।
अब यस्तै पारा हो भने क्यामेराबाट बाहिर पनि जान्छौ तिमी। अनि साथीभाइहरू प्लिज प्लिज प्लिज, अब मेरो त अब भ्लग अहिले चाहिँ एकदम लेट लेट आइरहेको छ, किनभने म एकदमै बिजी छु नि त।
अनि त्यही भएर अब चाहिँ म राख्छु, सरर राख्छु होइन। केही भ्लग के केही समय अगाडि चाहिँ बिचमा म एकदम बिजी भएको कारणले अनि समस्याको कारणले चाहिँ मैले चाहिँ कन्टिन्यू भ्लग चाहिँ राख्न पाएको थिइनँ नि त।
राख्छु के राख्छु साथीहरू?
अनि अब चाहिँ म सरर राख्छु।
कौन है ये लोग? कहां से आते हैं ये?
बोलेको लाग्छु अरे के भनेको होला, लाग्पा जस्तो।
बेटा, तुमसे ना हो पाएगा।
त्यही हो। अनि त्यसपछि चाहिँ के भन्दाखेरि मेरो चाहिँ अनि सब्सक्राइबहरू पनि बढेको छैन साथीभाइहरू।
त्यो प्लिज प्लिज सब्सक्राइब गर्नुहोस्,
मलाई प्लिज सब्सक्राइब गरिदिनु, मलाई चिन्ता परेको कि साँच्चै मलाई एकदम चिन्ता परेको छ कि
क्या?
सब्सक्राइब नबढेर मलाई एकदम चिन्ता परेको छ, मेरो लाइफमा पनि एकदम चिन्ता परेको छ।
मैं कब हो गया ये? कब हुआ कब?
प्लिज प्लिज एक नजर यता हेरेर मेरो चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा।
Like share comment subscribe गरिदिनु र साथीहरूसँग धेरैभन्दा धेरै सेयर गर्नु होला हाम्रो युट्युब च्यानललाई।
share comment
Please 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 YouTube family support गर्नु हामी दुईजनालाई, विशेष गरी यसको च्यानललाई, हामी दुईजनालाई भनेको नै हाम्रो च्यानललाई प्लिज ग्रो गर्नु पऱ्यो नि त साथीहरू, प्लिज प्लिज।
प्लिज। त्यही त नि, के कस्तो तनाव परेको के हो कि तपाईँहरू यार झ्याउला आउने। ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night.